चार पुरुषले एक महिलामाथि एकैपटक करणी गर्नु सामूहिक बलात्कार भएको सर्वोच्च अदालतको व्याख्या। एक महिलाले चार पुरुषहरूलाई करणी गर्न अनुमति दिन नसक्ने भन्दै सर्वोच्च अदालतले यस्तो कार्यलाई सामूहिक बलात्कार हुने व्याख्या गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फयाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले राजु परियार विरुद्ध स्वयम्भू ढ नाम परिवर्तनको मुद्दामा फैसला सुनाउँदै यस्तो व्याख्या गरेको हो। सर्वोच्चले जबरजस्ती करणी मुद्दामा 2081 कार्तिक 9 गते फैसला सुनाएको थियो। त्यसको पूर्णपाठ आइतबार सार्वजनिक गरेको हो। स्वयम्भू ढलाई 2075 वैशाख 29 गते काठमाडौँ स्थित स्वयम्भू गुम्बामाथि जङ्गलमा लगी राजु परियार, वनबहादुर सुनवार, उर्गेन तामाङ र सुरेन्द्र नगरकोटीले जबरजस्ती करणी गरेको मुद्दा जिल्ला उच्च हुँदै सर्वोच्च पुगेको थियो। करणीको तथ्यमा साबित रही परस्परमा पोल गरी मौकामा गरेको बयान प्रतिवादी मध्ये वनबहादुर सुनवार र उर्गेन तामाङले करणी गरेको तथ्यमा साबित रही अन्य प्रतिवादी राजु परियार र सुरेन्द्र नगरकोटीलाई पोल गरी अदालत समक्ष गरेको बयान तथा पीडितको शारीरिक परीक्षण प्रतिवेदन, फोरेन्सिक जाँच प्रतिवेदन समेतबाट पीडितलाई प्रतिवादीहरूले सामूहिक रूपमा करणी गरेको देखिन्छ, फैसलाको पूर्ण पाठमा भनिएको छ। कुनै पनि महिलाले चारजना पुरुषलाई उही समयमा पालैपालो करणीको सहमति दिएको भनी अनुमान गर्न मिल्ने नरहेको हुँदा सोतर्फ कुनै पनि प्रमाण पेश गर्न नसकेको समेतका आधार प्रमाणहरूबाट प्रतिवादीहरूले स्वयम्भू ढलाई सामूहिक रूपमा जबरजस्ती करणी गरेको पुष्टि भएको छ। सर्वोच्चले उनीहरूलाई झनै 10 वर्ष कैद र 25,000 क्षतिपूर्ति भराउने फैसला पनि सुनाएको छ। जबरजस्ती करणीमा 5 वर्ष कैद र सामूहिक जबरजस्ती करणी गरेकाले थप 5 वर्ष कैद हुने फैसलामा उल्लेख छ। उनीहरूलाई सुरुमा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको थियो भने उच्च अदालत पाटनले 2076 साउन 28 गते फैसला सुनाएको थियो। के थियो घटना? 2075 वैशाख 29मा काठमाडौँ स्थित स्वयम्भू गुम्बामाथिको जङ्गलमा राजु परियारसहित चारजनाले घुम्न भनी स्वयम्भू ढलाई लगेका थिए। जङ्गलमा लगेर उनीहरूले जबरजस्ती करणी गरेपछि प्रहरीमा जाहेरी दर्ता भएको थियो। परियार समेत चारजनाले आफूलाई पालैपालो करणी गरेको भनी पीडितले किटानी जाहेरी दरखास्त दिएकी थिइन्। पीडितको जाहेरीपछि प्रहरीले चारैजनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनीहरूले सहमतिमै सम्बन्ध राखेको दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा बयान दिएका थिए। तर अदालतले चारजनाले एक महिलामाथि एकै पटकमा सम्बन्ध राख्नु जबरजस्ती करणी हुने फैसला सुनाएको थियो। जिल्लाले मङ्सिर 29मा फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै परियार सर्वोच्च पुगेका थिए।